नमस्कार हजुर सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट तथा टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। बजारमा आज पनि गिरावट नै भएको छ। नेप्सेको इन्डेक्स हामीले 2632.94 को बिन्दुमा देख्न सक्छौँ। कारोबार रकममा पनि ठुलो किसिमको गिरावट हामीले आजको मार्केटमा देखेका छौँ। जम्मा 7 अर्बको मात्रै आज हामीले टर्नओभर भएको देखेका छौँ। पछिल्लो समय हामीले केही दिन अगाडि मात्रै 30 अर्ब हाराहारी पुग्न पुग 30 अर्बको कारोबार भएको पनि देखेका थियौँ, तर अहिले 81 कारोबार रकममा चाहिँ मार्केटमा गिरावट चाहिँ भइरहेको छ। बजार घटेसँगै कारोबार रकम पनि घट्दै गइरहेको छ, तर बजारमा कारोबार रकम घट्दै गर्दा एउटा रिभर्सलको सङ्केत हैन, मार्केटले फेरि एउटा चाहिँ राम्रो स्विङ लिन्छ भन्ने अपेक्षा पनि धेरैजना साथीहरूको हुने गर्दछ। तर पछिल्लो समय कारोबार रकम घट्दै गर्दा मार्केट बढ्नुको साटो मार्केट झन्झन के भएको छ त तलतिरको यात्रामा नै देखिएको छ। आगामी दिनमा बजारको यात्रा कस्तो रहला, अहिलेको समयमा हामी बाइकको लागि जाँदाखेरि मार्केटमा रिस्क कस्तो रहेको छ अथवा हामीले रिस्क लिएर त्यो अनुसारको रिवार्ड पाउन सकिन्छ या सकिँदैन, ट्रेडको लागि कस्ता किसिमका स्टकहरूमा हामीले इन्ट्री गर्ने त्यसको बारेमा चाहिँ केही तपाईहरुलाई मैले हिजोको भिडियोमा पनि बताएको थिएँ। सो यो सम्बन्धी चाहिँ हामीले आज यो भिडियोमा चर्चा गर्नेछौँ। खास गरी धेरैजना साथीहरू मार्केटमा फस्नु भएको छ र मार्केटमा फस्नु भएका साथीहरूले चाहिँ अब के गर्ने त त्यो बारेमा चाहिँ आजको यो भिडियो रहनेवाला छ। सबैभन्दा पहिले हामी आजको मार्केटको बारेमा हेर्नेछौँ, त्यसपछि त्यो सबै विषयवस्तुहरूलाई चाहिँ म बिस्तारै बिस्तारै समेट्दै अगाडि जानेछु। र आजको भिडियो सुरु गर्नुभन्दा अगाडि च्यानलमा पहिलो पटक आउनु भएको छ र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामी नेप्सेको बारेमा केही सामान्य अपडेट लियौँ है त। अब आज सुरुवाती अवस्थामा त मार्केटमा एकदमै राम्रो किसिमको वृद्धि भएको हामीले देखेका थियौँ हैन। जब मार्केट 11 बजे पछाडि खुल्यो त्यस पछाडि लगत्तै मार्केट चाहिँ बढेर त्यो आधी घन्टामा चाहिँ मार्केट कतिसम्म पुगेको थियो त आज दिनभरिको उच्च बिन्दु 2688 सम्म चाहिँ मार्केट पुगेको थियो। तर त्यस पछाडि भने लगभग हामीले 12 बजेसम्म मार्केट पोजिटिभ नै रहेको देखिरहेका थियौँ। तर 12 बजे पछाडि चाहिँ हिजो अस्तिको दिनमा चाहिँ के कस्तो श्रृङ्खला चलिरहेको थियो, कस्तो चलिरहेको थियो, त्यही अनुसार नै मार्केट चाहिँ के भएको छ त घट्न पुगेको छ। सुरुवाती अवस्थामा चाहिँ धेरै घटिसकेका कारण लगानीकर्ताहरूले चाहिँ बाई गर्न गए हैन, त्यस्तो ठुलो ठुलो टर्नओभर पनि भएको थिएन। तर अन्तिम अन्तिम समयतिर जाँदै गर्दा त्यही सेलिङ प्रेसर, लगानीकर्तामा कन्फिडेन्स नहुनु अनि ठुला लगानीकर्ता मार्केटबाट चाहिँ केही समयको लागि बाईको लागि चाहिँ रोकिएर बस्नु अनि मार्केटको सेन्टिमेन्ट नै नेगेटिभ भइसके पछाडि पर्याप्त मात्रामा ट्रेडरहरू मार्केटमा नआउनु, यो सबै कुराले गर्दा चाहिँ मार्केट के भएको छ त घट्न पुगेको छ। कारोबार रकम पनि यही नै भएर घटेको। कारोबार रकम चाहिँ खास गरी लङ टर्मको लागि किन्ने लगानीकर्ताहरूले एकचोटि किन्छन् छोडिदिन्छन्, उनीहरूलाई यो उतार चढावसँग मतलब हुँदैन। तर ट्रेडरहरूले हो टर्नओभर बढाउने, किनकि ट्रेडरले त तपाईँले एउटा स्टकमा आज एक्जिट गर्नुभयो अनि तपाईँले अर्को स्टकमा इन्ट्री गर्नुभएको हुन्छ नि त। मार्केटमा त्यस्ता खाले स्टकहरू धेरै रहेका छन् हैन। मार्केट निरन्तर घटेको छ, यो बिचमा निरन्तर बढ्ने स्टकहरू पनि धेरै रहेका छन् हैन। त्यस कारणले गर्दा मार्केटको सेन्टिमेन्ट पोजिटिभ भएको अवस्थामा अनि के हुने हो त ट्रेडरहरूले इन्ट्री गर्ने हुन् हैन। ट्रेडरहरूले चाहिँ डेली रूपमा ट्रेड गरिरहेका हुन्छन्, त्यो अनुसारले चाहिँ मार्केटको टर्नओभर पनि बढ्दै जाने हो। सो बजार सुस्ताइसके पछाडि हैन, एउटा करेक्सन आइसके पछाडि ट्रेडरहरूले पनि इन्ट्रीको लागि एउटा सही मौका चाहिँ पक्कै पनि कुरेको चाहिँ हामीले स्पष्ट रूपमा देख्न सकिन्छ। विक बियरिस सेन्टिमेन्ट आजको मार्केटमा हामीले देख्न पाइयो। आज सेप्टेम्बर 10 अनुसार चाहिँ हामी 2632.94 को बिन्दुमा नेप्से चाहिँ क्लोज भएको देख्न सक्छौँ। 2600 को रेन्जमा त मार्केट आइसक्यो, अझै कति घट्ला भन्ने चाहिँ साथीहरूको प्रश्न हुन सक्छ। त्यसको बारेमा डिटेलमा चर्चा गर्नेछौँ केही बेरमा। टर्नओभर 7 अर्ब 24 करोडको 67 स्टक चाहिँ आज पोजिटिभ रहेका छन्, 9 स्टक चाहिँ न्युट्रल रहँदा 169 स्टकको चाहिँ हामीले आज मूल्यमा चाहिँ गिरावट भएको देख्न सक्छौँ। र त्यसै गरी एमएलबीएस अनि टिएसएचएल लगायतका स्टकको सर्वाधिक प्रतिशतको आधारमा मूल्य वृद्धि भयो अनि युएसएचएल, एएनएलबी, एचआइडिसिएल प्रोमोटर, साहस अनि एसजीएचसी, एनएबिबिसी, एचएआई प्रोमोटर र सिएसडिसी लगायतका स्टकको हामीले सर्वाधिक मूल्यमा वृद्धि भएको देख्न सक्छौँ। एसएलबिबिएल अनि एमकेसिएल, एमएलबिएसएल, पिएचसिएल अनि मकर HPPL, MKHL, NWCL, USLB र MMKGL लगायतका स्टकको हामीले सर्वाधिक प्रतिशतको आधारमा मूल्यमा गिरावट भएको देख्न सक्छौँ। HIDCL प्रमोटरको 29 करोडभन्दा बढीको कारोबार भएको छ। HRL अनि CSDC, NLG, अपी, EDBL अनि GFCL, AHPC, NFS र शिवम सिमेन्ट चाहिँ हामीले टर्नओभरमा चाहिँ अग्रस्थानमा रहेको देख्न सक्छौँ। र त्यसै गरी हामी सेक्टर वाइज चाहिँ आज अब फाइनेन्स सेक्टर चाहिँ आज सर्वाधिक घटेको देखिएको छ, दोस्रोमा माइक्रो अनि त्यसपछि लाइफ इन्सुरेन्स रहेको छ भने आज ट्रेडिङ चाहिँ सामान्य वृद्धि भएको चाहिँ हामीले देख्न सक्छौँ। होटल एन्ड टुरिज्म सेक्टर चाहिँ आज न्युट्रल भएर नै क्लोज भएको छ र ब्याङ्किङ सेक्टर पनि सर्वाधिक कम घट्नेमा चाहिँ हामीले देख्न सक्छौँ। र त्यसै गरी अब चार्टतर्फ लागौँ। चार्टमा चाहिँ मैले यहाँनिर बेसलाइनको आधारमा देखाएको छु। सो यसलाई चाहिँ म क्यान्डल वाइज गएँ है त। अब क्यान्डल वाइज जाने हो भनेदेखि चाहिँ मार्केटमा अहिले हामीले हिजोको कारोबार दिनमा एउटा मेन पोइन्टलाई चाहिँ ब्रेकडाउन गरेका थियौँ। तपाईँहरूले हेड एन्ड सोल्डर प्याटर्नको नेकलाइनलाई ब्रेकडाउन भयो भनेर पनि बुझ्न सक्नुहुन्छ हैन। अब हेड एन्ड सोल्डर तपाईँले कहाँबाट तान्ने भन्ने थाहा छैन भने यसमा जाने हैन, यहाँ गइसकेपछि तपाईँहरूले यसरी यो भनेको चाहिँ लेफ्ट भयो हैन, अनि त्यस पछाडि यसरी चाहिँ तपाईँहरूले हेड एन्ड सोल्डर प्याटर्न चाहिँ तान्न सक्नुहुन्छ। फाइनेन्स कम्पनीहरूमा खास गरी धेरै कम्पनीहरूमा तपाईँले यो किसिमको प्याटर्न चाहिँ अहिले रहेको देख्न सक्नुहुन्छ। सो हिजोको दिनमा चाहिँ यो एरिया चाहिँ के भएको थियो त, ब्रेकडाउन भएको थियो। यही कुरा हामीले इन्ट्राडेमा हेर्छौँ भनेदेखि चाहिँ यो जुन एउटा ब्रेकलाइन के अरे ब्रेकडाउन भएको एरिया छ हैन, यसलाई चाहिँ म ट्रेन्ड लाइन नै तानेर पनि देखाइदिएँ अलि परसम्म हैन। यो ट्रेन्ड लाइन तानेर देखाउँदा आजको फर्स्ट आवरको क्यान्डल चाहिँ त्यो रेन्जलाई चाहिँ रिटेस्ट गर्नको लागि गएको थियो। यदि यो रेन्जभन्दा चाहिँ माथि गएर क्लोज लिन्थ्यो भनेदेखि चाहिँ मार्केटको अवस्था छुट्टै हुन्थ्यो, मार्केटको माहौल नै छुट्टै हुन्थ्यो हैन। तर त्यो रेन्जलाई चाहिँ मार्केटले के गर्यो त, तोड्न सकेन। त्यो रेन्जतिर पुग्दै गर्दा मार्केटमा सेलिङ प्रेसर चाहिँ एकदमै हाबी देखियो। त्यस कारणले गर्दा चाहिँ मार्केटमा हामीले अन्तिम समयतिर बढ्नुको साटो निरन्तर ओह्रालो लागेको चाहिँ देख्न सक्छौँ। So head and shoulder pattern चाहिँ हिजोको दिनमा चाहिँ हामीले ब्रेकडाउन भएको देखिरहेका थियौँ। तर त्योभन्दा चाहिँ अर्को एउटा महत्त्वपूर्ण कुरा, जबकि मार्केट चाहिँ यो लगभग 2680 को रेन्जमा आउँदै गर्दा धेरै पटकसम्म यो रेन्जबाट चाहिँ मार्केट माथितिर बढ्ने कोसिस गरेको थियो हैन। 2680 देखि 2700 को पोइन्ट हैन, हामीले 4-5 वटा क्यान्डल चाहिँ यो रेन्जबाट माथितिर गएको देखेका थियौँ। तर पछिल्लो समय चाहिँ के भएको थियो त, हिजोको कारोबार दिनमा यो रेन्जलाई चाहिँ ब्रेकडाउन गरेको थियो र आज ठ्याक्कै त्यही रेन्जलाई चाहिँ रिटेस्ट गरेर मार्केट तलतिर नै क्लोज भएको छ। अब मार्केट चाहिँ लगातार घटेको छ। हामीले यो एउटा क्यान्डल चाहिँ राम्रो नै बाउन्स भयो हैन, अनि 2858 त्यति बेला बुल ट्याप हुन सक्छ भनेर पनि चर्चा गरेको हो। अनि त्यस पछाडि चाहिँ अब फेरि मार्केट चाहिँ के भएको छ त, घटेको छ। अब यसरी घटिसकेपछि हामीले टार्गेट गर्ने, रिस्क लिएर यस्तो किसिमको वृद्धि आएको बेलामा प्रफिट बुक गर्ने गरी हामीले चाहिँ इन्ट्री गर्ने टाइम चाहिँ लगभग लगभग अब चाहिँ आइपुग्न लागेको छ हैन। आगामी कारोबार दिनमा यदि गिरावट नै हुन्छ भनेदेखि चाहिँ तपाईँले त्यसको लागि पनि के गर्न सक्नुहुन्छ त, सोच्न सक्नुहुन्छ है त। अब आगामी दुई कारोबार दिन चाहिँ यदि घट्छ मार्केट यस्तै तरिकाले भनेदेखि चाहिँ त्यो अवस्थामा तपाईँहरू बिहिबार अथवा सन्डे नै तपाईँले रिस्क लिएर चाहिँ एक दुई दिनको लागि खातामा आइसकेपछि बिक्री गर्ने हिसाबले तपाईँले ट्रेड लिन चाहिँ सक्नुहुन्छ, किनकि ठिकठाकै पोइन्टको अप चाहिँ हुन सक्छ। यो होइन कि मार्केट चाहिँ लङ टर्ममा चाहिँ अब करेक्सन सकिएर हैन फेरि अर्को एउटा चाहिँ राम्रो स्विङ आउन लाग्यो भन्ने भन्दा पनि तपाईँले अब कतिपय साथीहरू के हुनुहुन्छ भने घट्दै गर्दा पनि ट्रेड लिने, घट्दो गर्दा मार्केट घटिरहेको बेलामा पनि रिस्क लिने टाइपको साथीहरू धेरै हुनुहुन्छ हैन। उहाँहरूले चाहिँ केही आफ्नो थोरै पुँजी चाहिँ त्यसरी चाहिँ रिस्क लिन सक्नुहुन्छ। सो त्यसको लागि चाहिँ हामीले अब आगामी कारोबार दिनमा चाहिँ यदि करेक्सन राम्रै अङ्कको करेक्सन आएको अवस्थामा हेर्न सकिन्छ। सो अब सपोर्टको कुरा गर्ने हो भनेदेखि चाहिँ यो एउटा ग्याप रहेको थियो हैन, यो ग्याप रहेको एरियामा पनि हामीले एउटा राम्रो सपोर्ट चाहिँ हुन सक्ने देख्न सक्छौँ 2500 लगभग 60-70 को रेन्जमा। अब त्योभन्दा पनि तल गएको अवस्थामा हामीले सानो सानो सपोर्टहरू चाहिँ देख्न सक्छौँ, तर खास गरी रेजिस्टेन्सको कुरा गर्ने हो भनेदेखि चाहिँ अब यो 2700 को एरियालाई चाहिँ मार्केटले तोड्नको लागि चाहिँ अलिकति गाह्रो चाहिँ मान्न सक्छ। र अब हामीले ट्रेन्ड बेस फिबोनाची अनुसार हेर्छौँ भनेदेखि पनि यो टपबाट हैन यो क्यान्डलमा अनि यसरी तानेर हेर्ने हो भनेदेखि चाहिँ लगभग आज चाहिँ 618 को एरियातिर नै एउटा राम्रो डिमान्ड चाहिँ क्रिएट भएको देखिएको छ। सो यदि यो रेन्जबाट चाहिँ तल गयो मार्केट भनेदेखि चाहिँ हामीले 786 को रेन्जबाट चाहिँ एउटा राम्रो डिमान्ड आएर यो रेन्जबाट चाहिँ थोरै भए पनि मार्केट चाहिँ बाउन्स हुन सक्छ भन्ने चाहिँ हामीले यसरी चाहिँ अपेक्षा राख्न सकिन्छ। सो अहिलेको लागि हेर्ने हो भनेदेखि चाहिँ हामीले लगभग इन्ट्राडेमा थोरै तल आए तापनि यो 0.618 को रेन्जमा चाहिँ के भएको छ त मार्केटमा चाहिँ हल्का डिमान्ड चाहिँ देखिएको छ अथवा यो सपोर्टले चाहिँ मार्केटलाई थोरै भए पनि काम गरेको छ। आगामी कारोबार दिनमा चाहिँ अब यही रेन्जबाट मार्केट फर्केको अवस्थामा त ठिकै नै छ, हामीले 2700 को एरियामा चाहिँ हेर्नुपर्ने हुन्छ। 2700 को एरियालाई चाहिँ मार्केटले कसरी रियाक्ट गर्छ भन्ने कुरा हेरेर मात्रै हामीले थप डिसिजन चाहिँ लिन सकिन्छ ट्रेडको लागि हैन। अलिकति एग्रेसिभ नै भएर ट्रेड लिने हो भनेदेखि जस्तो कि तपाईँले यो एउटा ट्रेन्ड लाइन पनि हेर्न सक्नुहुन्छ हैन। यो ट्रेन्ड लाइन यदि आगामी कारोबार दिनमा ब्रेकआउट गर्छ भनेदेखि चाहिँ त्यस्तो अवस्थामा तपाईँहरू रिस्क लिएर मार्केटमा ट्रेड गर्नको लागि इन्ट्री गर्न पनि सक्नुहुन्छ। होइन भनेदेखि चाहिँ तत्कालको लागि हामीले के पनि गर्न सकिन्छ त तत्कालको लागि चाहिँ वेट एन्ड वाच नै गरेर बस्न सकिन्छ। मार्केटमा धेरै रिस्क लिने, धेरै ट्रेड गर्ने हो भने न त हामीले बुल मार्केटमा कमाउन सकिन्छ न त बियर मार्केटमा कमाउन सकिन्छ। बुल मार्केटमा तपाईँले धेरै ट्रेड गर्ने हुनुभयो, ओभर ट्रेड गर्ने हुनुभयो भने जस्तो कि उदाहरणको लागि हामीले कुनै एउटा स्टक हेरौँ हैन। अब यही एउटा टिएसएचएलकै हेर्ने हो भने पनि ल मानौ तपाईँहरूले चाहिँ किन्नुभयो हैन, तपाईँले सही ठाउँमा किन्नुभयो, ल यो रेन्ज नै ब्रेकआउट भएको बेलामा तपाईँले इन्ट्री गर्नुभयो हैन, तपाईँले यो रेन्ज ब्रेकआउट गरेको बेलामा इन्ट्री गर्नुभयो, ठिक छ, रिटेस्ट गर्यो हैन, त्यस पछाडि राम्रै बढिसकेको छ। अनि तपाईँले यहाँबाट चाहिँ त्यो स्टकमा तपाईँले दिनदिनै किन्ने बेच्ने हैन, किन्ने बेच्ने किन्ने बेच्ने गर्नुभयो भनेदेखि चाहिँ यस्तो खाले कम्पनीमा एक त तपाईँले ब्रोकर कमिसन ज्यादा तिर्नुपर्छ हैन, क्यापिटल गेन त तपाईँले कमाउनु भयो भने मात्रै तिर्ने हो, त्यसले तपाईँलाई चाहिँ असर नगर्ला हैन। तर तपाईँले ब्रोकर कमिसन त तपाईँको एभ्री ट्रान्ज्याक्सनमा तिर्नुहुन्छ, तपाईँले खरिद गर्दा पनि बिक्री गर्दा पनि, तपाईँले घाटामा बेच्नु भएको छ भने पनि नाफामा बेच्नु भएको छ भने तपाईँले सेवन fee, broker charge, DP fee, यो कुराहरू त तपाईँले त प्रत्येक कारोबारमा तिर्नुहुन्छ हैन। यसले गर्दा तपाईँको कस्ट चाहिँ के हुन्छ, बढ्न जान्छ कि ब्रोकरलाई तपाईँले तिर्ने रकम तपाईँलाई थोरै लागे पनि तपाईँले 100वटा ट्रान्ज्याक्सन गर्नुभयो भने तपाईँले त्यो एकै पटक हिसाब गर्नुहोस्, एकमुष्ट हिसाब गर्नुहोस्, त्यसले चाहिँ तपाईँलाई के गर्छ त धेरै नोक्सान हुन्छ हैन। अनि अर्को कुरा चाहिँ के हुन्छ भने यस्तो राम्रोसँग बढ्ने स्टक चाहिँ तपाईँले अब मानौ यहीँ किन्नुभयो तपाईँले हैन, यहीँ बेच्नुभयो हैन, अनि त्यस पछाडि चाहिँ तपाईँले यहीँ गएर किन्न सक्नुहुन्न के, किनकि तपाईँलाई अझै घट्छ भन्ने चाहिँ तपाईँलाई के हुन्छ त फिल हुन्छ हैन। तपाईँले यहाँ बेचेको कम्पनी तपाईँले यतातिर गएर किन्नुपर्ने हुन्छ, तपाईँले बिक्री गरेको भन्दा माथि गएर पनि किन्नुपर्ने अवस्था हुन्छ। अथवा कतिपय साथीहरूलाई त के लाग्छ भने जस्तो कि अब यहाँ बेच्नुभयो अनि त्यस पछाडि घट्यो, यो त मैले सही टाइममा बिक्री गरेछु, यो अझै घट्छ क्यारे भन्ने हुन्छ। अनि दुई दिन बढ्दा बुल ट्याप जस्तो लाग्छ अनि फेरि घट्न थाल्छ, घट्ने नै हो भन्ने हुन्छ, अनि जब बढेर माथि जान्छ नि अनि त्यस पछाडि चाहिँ किन्ने आँट आउँदैन। सो यसरी ट्रेन्ड पोजिटिभ भएको स्टकमा तपाईँले ओभर ट्रेड गर्नुहुन्छ भने तपाईँले यहाँबाट लगभग लगभग तपाईँले 575 यही रेन्ज ब्रेकआउटमै तपाईँले किन्नु भएको थियो भने पनि तपाईँले मानौँ त्यति बेला तपाईँलाई चाहिँ 24% को रिटर्न राम्रो लाग्यो भने तपाईँको आजसम्मको रिटर्न तपाईँले हैन त्यति बेला 24% तपाईँले प्रफिट बुक गर्नुभएको थियो भने आज 84%, तपाईँको 60% त तपाईँको प्रफिट त गयो, पानीमै गएको हो नि। त्यस कारणले गर्दा हामीले बढी ओभर ट्रेड गर्न चाहिँ आवश्यक छैन, ओभर ट्रेड चाहिँ नगर्नु होला भन्न चाहन्छु। र अब यो घटेको मार्केटमा तपाईँले ओभर ट्रेड गर्दा के हुन्छ भने अब यसै पनि सबै स्टकको प्राइस, धेरै स्टकको प्राइस घटिरहेको हुन्छ। यस्तो अवस्थामा तपाईँले ओभर ट्रेड गर्दै गर्दा हैन तपाईँले किनेको स्टक पनि घटेको हुन्छ, बेचेको स्टक पनि घटेको हुन्छ, अथवा ब्रोकरबाट तपाईँले लिमिट लिनुभएको छ, पाउनु भएको छ भने तपाईँले कतिपय साथीहरूको उधारोमा किन्ने बानी हुन्छ, त्यो उधारोमा किनेको सेयर पनि घटेको हुन्छ, आफूले खातामा बिक्री गर्नको लागि टार्गेट गरेको सेयर पनि घटेको हुन्छ, त्यो डबल मारमा परिन्छ कि। त्यस कारणले गर्दा बढी ओभर ट्रेड चाहिँ हामीले बुल मार्केटमा पनि गर्नु हुँदैन र बियर मार्केटमा पनि गर्नु चाहिँ हुँदैन हैन। ठिक्क आफ्नो एउटा स्ट्राटेजी गराउने, त्यो स्ट्राटेजीलाई चाहिँ रन गर्ने, फलो गर्ने, त्यसैको आधारमा चाहिँ धेरै एग्रेसिभ हुन पनि जरुरी छैन हैन, अनि धेरै प्यानिक हुन पनि जरुरी छैन। आफूले इन्ट्री गरेको स्टकमा आफूलाई विश्वास हुनु पर्यो, तपाईँले स्टप लस टाइट राख्न सक्नुहुन्छ हैन। तपाईले टार्गेटको कुरा गर्नुहुन्छ भने बुल मार्केटमा टार्गेट भनेको चाहिँ जुनैसुकै स्टक जतिसम्म पनि पुग्न सक्छ, हैन। त्यो स्टकको ट्रेन्ड हेर्नुहोस्, इन्डिकेटर वाइज चाहिँ तपाईले एक दुईवटा इन्डिकेटर फलो गर्नुहोस्, हैन। त्यसरी चाहिँ तपाईले ट्रेड गर्दै जान सक्नुहुन्छ। सो अब नेप्सेकै केसमा हामीले सपोर्ट रेजिस्टेन्सको बारेमा त केही सामान्य चर्चा गरियो। अब इन्डिकेटरको वाइज भोल्युम निरन्तर घटेको अवस्था छ। एभरेज भोल्युम नै हाम्रो लगभग 20 अर्ब हाराहारीको हो भनेदेखि चाहिँ अहिले 7 अर्बमा झरिसकेको छ, हैन। अब यो भोल्युम घट्दै गर्दा मार्केट चाहिँ फर्कनु पर्ने हो, तर फर्किन सकेको अवस्था छैन। अनि अर्को भनेको चाहिँ अब एमएसिडी इन्डिकेटर जुन एकदमै नेगेटिभमै चलिरहेको छ। अनि आरएसआई हामीले हेर्छौँ भनेदेखि चाहिँ आरएसआई पनि अहिले 42 मा चलिरहेको छ। सो आरएसआई पनि त्यति साह्रै पोजिटिभ चाहिँ हाम्रो देखिएको छैन। बोलिन्जर ब्यान्डमा चाहिँ मार्केट लोवर ब्यान्डलाई चाहिँ धकेल्दै तलतिर लागिरहेको छ। सो यो सिचुएसन चाहिँ अलिकति प्यानिक छ भनेर हामीले स्पष्ट रूपमा बोलिन्जर ब्यान्डबाट बुझ्न सक्छौँ। जब यसरी लोवर ब्यान्डलाई धकेल्दै तलतिर लाग्छ अनि ट्रेन्ड चाहिँ बुलिसको साटो बियरिसतर्फ गयो र अब भनेको चाहिँ बोलिन्जर ब्यान्डबाट हामीले हेर्नुपर्ने पोइन्ट भनेको चाहिँ मिड ब्यान्ड हो। जबसम्म मिड ब्यान्ड ब्रेकआउट भएर माथि जाँदैन त्यति बेलासम्म बढी एग्रेसिभ हुन जरुरी पनि छैन कि, हैन। त्यस कारणले गर्दा यो इन्डिकेटर वाइज चाहिँ हामी अहिले के छौँ त एकदमै अब नेगेटिभमै चलिरहेको छ मार्केट। इन्डिकेटर वाइज चाहिँ नेगेटिभ नै हुन सकिन्छ। सो मार्केटमा सानोतिना स्विङहरू आउन सक्छन्, त्यो स्विङमा चाहिँ तपाईँहरू खेलेर केही गराउन सक्नुहुन्छ, पैसा केही बनाउन सक्नुहुन्छ। रिस्क चाहिँ त्यस्तो स्टकहरूमा धेरै हुने गर्दछ। त्यसको बारेमा मैले हिजोकै भिडियोमा पनि तपाईँहरूलाई बताएको थिएँ, जसमध्ये हामीले हेर्छौँ भनेदेखि चाहिँ आजको टप 10मै छ यो स्टक, हैन, आज बढेको छ। यो स्टकमा गएर किन्नुहोस् तपाईँहरूलाई भनेको होइन, तर मार्केटको ट्रेन्ड र यसको ट्रेन्ड हेर्नुहुन्छ भने एकदमै उल्टो छ कि। मार्केट चाहिँ नेगेटिभ छ, बोलिन्जर ब्यान्डको लोवर ब्यान्ड र मिड ब्यान्डको बिचमा ट्रेड भइरहेको छ, भोल्युम चाहिँ मार्केटमा घट्दै गइरहेको छ, एमएसिडीमा नेगेटिभ छ, हैन, जिरो लाइनको नजिकै नेगेटिभ रहेको छ, आरएसआई 42 मा चलिरहेको छ नेप्सेको, तर यो स्टक चाहिँ 63 को आरएसआई, एमएसिडीमा भर्खरै बाई सिग्नल, भोल्युम पनि राइजिङ, अनि त्यस पछाडि अप्पर ब्यान्ड र मिड ब्यान्डको बिचमा ट्रेड भइरहेको छ। सो अब यो स्टकमा किन्नुहोस्, यसमा फाइदा हुन्छ भन्न खोजेको होइन, हैन। भोलि गएर यो स्टकको प्राइस घट्ला, त्योसँग मलाई कुनै मतलब छैन, तर तपाईँले के हेर्नु पर्यो भने यस्तै टाइपका अन्य स्टकहरू पनि हुन सक्छन्, त्यस्ता खाले स्टक चाहिँ तपाईँले खोज्नु पर्यो जसको मार्केट घट्दो क्रममा पनि ट्रेन्ड चाहिँ पोजिटिभ रहेको छ, धेरै बढिसकेका पनि छैनन्, हैन, र बढ्न लागिरहेका छन्, त्यस्ता खाले स्टक चाहिँ हामीले पक्रनु पर्यो। जब यो मार्केट नेगेटिभ भएको बेलामा यसरी पोजिटिभ भएर कुनै स्टक बसिदिन्छ भने त्यो स्टक चाहिँ बुझ्नुहोस् मार्केट पोजिटिभ भएको बेलामा बढ्छ नै, हैन। त्यस कारणले गर्दा चाहिँ हामीले के बुझ्न जरुरी छ भने यो घटेको मार्केटमा पनि यस्तो टाइपका स्टकहरू चाहिँ हामीले खोजेर ट्रेड गर्न चाहिँ सकिन्छ, जसबाट हामीले थोरै रिस्क लिएर केही न केही रिवार्ड चाहिँ गराउन सक्ने सम्भावना हुन सक्छ। तर सबै स्टकहरूमा चाहिँ हामीलाई नाफा नै हुन्छ भन्ने चाहिँ छैन। हामीले आफ्नो स्टप लस लगायतका कुराहरू पनि टाइट राखेर चाहिँ यस्तो खाले मार्केटमा ट्रेड चाहिँ गर्नुपर्ने हुन्छ। र आजको लागि चाहिँ भिडियो यति नै गर्न चाहेँ। कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भनेदेखि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ।